जय नेपाल। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त कार्यक्रम ट्राफिक 1 नम्बर प्रदेशमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। कार्यक्रम सुरु गरौँ सानो चेतनामूलक सामग्रीबाट। हामीले सडक पार गर्दा सधैँ जेब्रा क्रसिङको प्रयोग गरौँ। सवारी चालक मानवहरूले पनि जेब्रा क्रसिङ भएको स्थानमा सवारीको गति कम गरेर सवारी चलाउनुहोस्। हामी यस कार्यक्रममा 1 नम्बर प्रदेश अन्तर्गत ट्राफिक प्रहरी कार्यालयहरूले पाक्षिकभरि गरेका विभिन्न गतिविधिहरू लगायत सवारी दुर्घटना साथै ट्राफिक चेतनामूलक सामग्रीहरू लिएर आएका छौँ। कार्यक्रम सुरु गरौँ ट्राफिक प्रहरीले गरेका पाक्षिकभरि विविध गतिविधिहरूबाट। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाको नवनिर्मित कार्यालय भवनको समुद्घाटन भएको छ। यही चैत्र 14 गते कार्यालयको हाताभित्र सम्पन्न एक विशेष कार्यक्रमका बीच कार्यक्रमका प्रमुख अतिथि 1 नम्बर प्रदेशका माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्की ज्यूले विविध रूपमा समुद्घाटन गर्नुभएको हो। 1 नम्बर प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट 1,88,85,577 रुपियाँको लगातमा जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोड झापाको परिसरमा नवनिर्मित कार्यालय भवन, ब्यारेक, भान्साघर तथा शौचालयको भवन निर्माण सम्पन्न भएको हो। समुद्घाटनको क्रममा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री कार्कीले सरकारले सुरक्षाकर्मीको सुरक्षा गरेमा मात्र सुरक्षाकर्मीले आम नागरिकहरूको सुरक्षा गर्ने आत्मबल बढ्ने हुँदा सुरक्षाकर्मीहरूको घाँस, बाँस र कपासमा विशेष ध्यान दिनु सरकारको दायित्व रहेको बताउनुभयो।
जसभन्दा बढी अब्जस सुरक्षाकर्मीहरूले पाउने गर्नुभएको छ। यो जोखिम आफूलाई आफ्नो स्वास्थ्यको धुवाँ धुलोबाट जोखिम हुँदाहुँदै पनि जनताको सुरक्षाका लागि, यात्रीहरूको सुरक्षाका लागि, सुविधायुक्त गन्तव्यमा पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ट्राफिक प्रहरीहरूप्रति म नमन गर्न चाहन्छु। त्यसैले अबको ध्यान हाम्रो प्रविधि निगरानी सडक सुरक्षित यात्राको के भन्छ गन्तव्यको रूपमा हामीले अगाडि लिएर जान खोजिरहेका छौँ। सुरक्षा निकायहरूको भौतिक सुधार र प्रविधिमा पनि पहुँच पुर्याउने गरी भौतिक र प्रविधिलाई महत्त्वपूर्ण महत्त्व दिएर हामी अहिले अगाडि बढ्दैछौँ। अहिले सुरक्षा निकाय ठिक भयो, तन्दुरुस्त भयो, दुरुस्त भयो भने जनताको सेवामा अहोरात्र खट्न सक्छ भन्ने हामीले महसुस गरेका छौँ। त्यसैले सुरक्षाकर्मीहरूलाई सुरक्षित बास र आत्मविश्वासका साथ सुरक्षामा काम गर्न जाने जनशक्तिलाई प्रोत्साहित गर्न हामीले सवारी साधनसहित उपलब्ध गराउनुपर्छ भन्ने हिसाबले अहिले हामी अगाडि बढेका छौँ र प्रदेश सरकारले सुरक्षाकर्मीहरूको सुरक्षा सरकारले गर्यो भने उहाँहरूले जनताको सुरक्षा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
कार्यक्रममा मन्त्री कार्कीले जग्गादाता तथा निर्माण कार्यमा सहयोग पुर्याउनुहुने महानुभावहरूलाई प्रशंसा पत्रद्वारा सम्मान प्रदान गर्नुभएको थियो। कार्यक्रममा 1 नम्बर प्रदेश प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण कुमार विशीले भवनको निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्णमा धन्यवाद दिनुका साथै 24 घण्टा ड्युटीमा खटिनु पर्ने प्रहरी कर्मचारीहरूलाई नयाँ भौतिक सुविधाले थप मनोबल बढ्ने बताउनुभयो। कार्यक्षेत्रमा यसले अनुकूल वातावरण सिर्जना गर्ने बताउँदै सुविधा सम्पन्न भवन प्राप्त भएसँगै प्रहरीद्वारा आम नागरिकलाई चुस्त, दुरुस्त तथा थप प्रभावकारी ढंगले प्रहरी सेवा प्रदान गर्नमा आफू विश्वस्त रहेको बताउँदै कानूनको परिधिमा रही जनहित अनुसारको प्रहरी सेवा प्रदान गर्न सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो।
प्रदेश सरकारको सहयोगमा निर्माण भएको यस जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा बिर्ता मोडको नवनिर्मित भवनबाट सर्वसाधारणले सहजताका साथ सेवा प्राप्त गर्न सक्ने वातावरणको सिर्जना हुनुको साथै यस कार्यालयको भवनमा कार्यरत प्रहरीहरूको कार्यक्षमतामा समेत अभिवृद्धि भई दैनिक प्रहरी कार्यहरू सहज ढङ्गले सम्पादन हुनेछ भन्ने मैले अपेक्षा लिएको छु, साथै विश्वास पनि लिएको छु। पूर्वाधार बिना सडकमा खटिने ट्राफिक प्रहरीका कर्मचारीहरूले उनीहरूले गर्ने कार्यमा प्रत्यक्ष असर पर्ने, समयको पालना नहुने जस्ता विविध समस्याका बावजुद पुरानो कार्यालय भवनबाट सेवाहरू उपलब्ध भइरहेको भए तापनि यस नवनिर्मित भवनको प्रयोगबाट कार्यरत ट्राफिक प्रहरी कर्मचारीहरूको मनोबल तथा कार्यक्षमतामा अभिवृद्धि हुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। भवन भएर मात्र सुविधा सम्पन्न नहुने, त्यसलाई समुचित व्यवस्थापन गर्न जरुरी हुन्छ। तसर्थ सरसफाई, मर्मत सम्भार, यसमा हुने लेआउट लगायत सम्पूर्ण व्यवस्थापनका रेखदेखहरूको जिम्मेवारी एवं दायित्व अब यस भवनमा कार्यरत प्रहरी कर्मचारीका साथसाथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा पनि रहने भएको हुँदा यहाँ कार्यरत प्रहरी कर्मचारीहरूको हुन आउने र उच्चतम रेखदेखको लागि यस अवसरमा यहाँ कार्यरत कर्मचारीहरूलाई म निर्देश पनि गर्न चाहन्छु।
कार्यक्रममा बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुव कुमार शिवाकोटी, 1 नम्बर प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव कालीप्रसाद पराजुली, झापा जिल्लाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, चराली स्थित नेपाली सेनाको श्री नयाँ श्रीनाथगढ चरालीका प्रमुख सेनानी फणिन्द्र थापा, जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी परीक्षक विश्वमणि पोखरेल र 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रमुख प्रहरी उपरीक्षक वासुदेव खतिवडा, पूर्व प्रहरी कर्मचारीहरू, विभिन्न कार्यालय संघ संस्थाका प्रतिनिधि, राजनीतिक दलका नेता तथा पार्टी प्रतिनिधि, स्थानीय बुद्धिजीवी, समाजसेवी, सञ्चारकर्मी तथा प्रहरी कर्मचारीहरूको समेत उपस्थिति रहेको थियो। यही चैत 9 गते झापाको काकरभिट्टा बस पार्क स्थित ट्राफिक प्रहरी कार्यालय काकरभिट्टाका प्रहरी नायब निरीक्षक योग्यराज शर्माले अटो सिटी सफारी चालकहरूलाई ट्राफिक नियम लगायत सवारी चलाउँदा ध्यान दिनुपर्ने कुराहरूका बारेमा प्रशिक्षण दिनुभएको छ।
यो सिटी सफारीमा आबद्ध हुने व्यवसाय गर्नुहुने सबैलाई हामी स्वागत गर्दै तपाईँहरूले दैनिक रूपमा चाहिँ सर्वसाधारणहरूलाई दिइरहेको सेवामा अलिकति व्यवस्थित तरिकाले सेवा सुविधा प्रवाह गर्नुभयो भने अझै राम्रो तपाईँहरूको चाहिँ व्यवहार राम्रो देखिनेछ। यो बोर्डर सीमा नाका हो, यहाँनिर अन्यत्र तेस्रो मुलुकका व्यक्तिहरू पनि यस देशमा चाहिँ भित्रिन्छन्। तपाईँहरूको व्यवहारले, तपाईँहरूले आउने प्रवेश गर्ने स्थलमा चाहिँ तपाईँहरूले गरेको व्यवहारले चाहिँ यो समग्र तपाईँहरूको व्यवसायीको व्यवहार चाहिँ झल्काउने कुरो हुन्छ। त्यसले गर्दा व्यवहार एकदम नम्र, पोलाइटली, पारदर्शी, राम्रो खालको हुनु पर्यो। तपाईँहरूकोमा कतिपयको साथीहरूको चाहिँ भाडामा पनि मिश्रित किसिमको चाहिँ भाडा तपाईँहरूले असुलिराख्नु भएको भन्ने गुनासो आउँछ। हामीले कारवाही पनि गरेका छौँ। जे तोकेको छ तपाईँहरूलाई सङ्घ संस्थाले जे तोकेको छ त्यो तोकेको मापदण्डभन्दा तलमाथि तपाईँहरूले कहिले पनि नलिनु होला। र सिटी सफारीमा तपाईँहरूले यात्रुहरूलाई चढाउँदाखेरि अगाडिपट्टि ड्राइभर बस्ने छेउमा असुरक्षित तरिकाले त्यसरी झुन्ड्याएर चढाएर चाहिँ लिएर हिँड्ने नगरिदिनुहोस्। यो सुरक्षित हुँदैन। भोलि दुर्घटना भयो भने तपाईँहरूलाई फेरि कसैले पनि जोगाउनेवाला छैन, न सङ्घले सक्छ न प्रशासनले सक्छ। तपाईँहरू कानुनी भागीदार हुनुपर्छ। र लाइसेन्स हुनुहुने जति हुनुहुन्छ उहाँहरूलाई धन्यवाद छ, लाइसेन्स छ, सुरक्षित छ। अलिकति लाइसेन्स नहुने साथीहरूले चाहिँ बढीभन्दा बढी चाहिँ लाइसेन्स फर्म भर्ने, लाइसेन्स निकाल्नपट्टि चाहिँ तपाईँहरूले प्रयत्न गर्नुहोस्। अहिले यो बिचमा धेरैजनाले चाहिँ तपाईँहरूले चाहिँ लाइसेन्स प्राप्त गर्दै हुनुहुन्छ, त्यो हामीले पनि तपाईँहरूको आँकडा चाहिँ राखिरहेछौँ। हामीले तपाईँहरूको अध्यक्षज्यूलाई पनि घचघच्याइरहेछौँ, तपाईँहरूलाई चाहिँ अलिकति प्रेरित गरिरहेछौँ तपाईँहरूलाई जानलाई। तपाईँहरू नजरअन्दाज नगरिदिनुहोस्। लाइसेन्स तपाईँहरूको ठुलो हतियार हो, होइन? त्यो कुरालाई चाहिँ तपाईँहरूले पहिलो हतियारको रूपमा मान्नुहोस्। र बाँकी कुराहरू बिलबुक छ, जाँचपास छ, हरेक कुराहरू चाहिँ सुरक्षित अपडेट गर्नुपर्छ, दुरुस्त राख्नुपर्छ भन्ने कुरा एउटा रह्यो। अर्को कुरा तपाईँहरूले चाहिँ चलाउँदाखेरि लापरवाही तरिकाले जस्तो जुत्ता लगाएको छैन, सिटी सफारीको चालकले जुत्ता नलगाइकन चप्पल लगाइदिन्छ, अब पसिना आउँछ, पसिनाले चिप्लेर चाहिँ भनेको ठाउँमा ब्रेक हान्न सकिँदैन, रोक्ने बेलामा रोक्न सकिँदैन। अनि एउटा शारीरिक रूपमा कमजोर भएको व्यक्तिले तपाईँहरूले चाहिँ सिटी सफारीहरूलाई चाहिँ अँगालिराख्नु भएको छ कतिपयमा, त्यो नगरिदिनुहोस्। तपाईँहरूलाई दिमागले अराइरहेको कुरा चाहिँ मसल मेमोरीले खुट्टाले चाहिँ ब्रेक लाउने बेला भइसकेको हुन्छ, तर दिमागले भन्छ, तर खुट्टाले चाहिँ अपरेट गर्न त्यसलाई चाहिँ लगाउनलाई पुगिसकेको हुँदैन। त्यो चाहिँ हाम्रो शारीरिक कमजोरी हुन्छ है। त्यसले गर्दा ब्रेन मेमोरी र मसल मेमोरीको कम्बिनेसन भएन भने हामीले चाहेको ठाउँमा ब्रेक हान्न सक्दैनौँ, रोक्न सक्दैनौँ, दुर्घटना हुने सम्भावना हुन्छ। त्यसले गर्दा त्यस्तो व्यक्तिहरूले चाहिँ तपाईँहरूले सिटी सफारीलाई तपाईँहरूले आफ्नो व्यवसाय नबनाइदिनुहोस्। यो दुर्घटनाको कारक बन्छ, भोलि गएर चाहिँ क्षति हुन्छ। त्यो कुरालाई तपाईँहरूले चाहिँ मध्यनजर राखिदिनुहोस्। अनि मैले भने तपाईँहरूलाई चाहिँ धेरैजना नराख्ने कुरा, सेफ ड्राइभ गर्ने कुरा, अनि बेलुकाको हकमा चाहिँ तपाईँहरूले चाहिँ मापसे गरेर चाहिँ ड्राइभिङ गरेको भेटिराखिन्छ कतिपय साथीहरूले चाहिँ। तपाईँले ड्रिङ्क्स गरेर ड्राइभ नगरिदिनुहोस्। तपाईँहरूले अल्कोहल खानु भएको छ, तपाईँले चाहिँ सिटी सफारी के अरे कुदाउन पाउनुहुन्न भनेर भन्छौँ, होइन सर अलिकति त खाएको हो भन्नुहुन्छ, तपाईँहरू जिद्दी गर्नुहुन्छ। तर खाएर तपाईँहरूले चाहिँ ड्राइभ गर्नुभयो भने किन हामीले किन तपाईँहरूलाई चाहिँ रोक्न खोजिरहेको छौँ भन्दा, एक त तपाईँहरू खाइसकेपछि उत्तेजनामा आउनुहुन्छ कसै होइन, कसैलाई आलस्य हुन्छ, त्यसको साइड इफेक्ट छ नि त होइन, भनेको ठाउँमा चाहिँ देखिँदैन, दृष्टि गुम्छ, भनेको ठाउँमा रोक्न सकिँदैन होइन, ओभर स्पिड हिँडिन्छ, अनि त्यहाँबाट दुर्घटनाको कारक त्यहीँबाट सुरु हुन्छ।
यही चैत्र 15 गते झापा जिल्लाको दमक स्थित बढी सवारी दुर्घटना हुने स्थान पहिचान गरी दमकको चिया बगान स्थित ट्राफिक प्रहरी कार्यालय दमकका प्रहरी नायब निरीक्षक श्याम सुन्दर पोखरेल सहितको टोलीले मोटरसाइकल चालकले सवारी चलाउँदा अपनाउनु पर्ने सावधानी लगायत ट्राफिक नियमका बारेमा सडकमै प्रशिक्षण दिनुभएको छ। दर्शकबिन, हामीसँग दुर्घटनाको खबरहरू बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पालो भएको छ यो ट्राफिक चेतनामूलक गीतको।
सेतो टोपी सेतो पेटी सेतै पन्जा हातमा,
सेतो टोपी सेतो पेटी सेतै पन्जा हातमा, टाई लगाई सिटी बजाई खड्छु दिन रातमा।
टाई लगाई खट्छु दिन रातमा। जनताको अटुट सेवा चन्द्र सूर्य रहेसम्म।
म त ट्राफिक प्रहरी हुँ, गर्छु मेरो कर्म।
म त ट्राफिक प्रहरी हुँ, गर्छु मेरो कर्म। घाम पानी धुलो धुवा सडक छोड्ने होइन, चाड पर्व घर परिवार भन्न पाएको छैन।
हो घाम पानी धुलो धुवा सडक छोड्ने होइन, चाड पर्व घर परिवार भन्न पाएको छैन।
हरन बजाई धुवा उडाई गुडिरहन्छन् गाडी,
नियमित छन् गाली दिन्छन् लाग्छन् सबै जाली। सेतो टोपी सेतो पेटी सेतै पन्जा हातमा।
मान्छे थरी थरी दिनचर्या घुमिरहन्छ यिनकै वरिपरि।
ट्राफिक सुधार हुने थियो, जनता खुसी हुन्थे।
सबले आफ्नो कर्तव्यलाई राम्रो बुझिदिए। सेतो टोपी सेतो पेटी सेतै पन्जा हातमा।
अब भने कार्यक्रममा पालो भएको छ 1 नम्बर प्रदेशमा दुई साताभरि घटेका सवारी दुर्घटनाको खबरहरूबाट। यस दुई साता 1 नम्बर प्रदेशभरि 114वटा सवारी दुर्घटनाहरू भएका छन्, जसमा 43 जना गम्भीर घाइते र 171 जना सामान्य घाइते र 16 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा यही चैत्र 10 गते झापा बिर्तामोट 1 भगवान चोक स्थित प्रदेश 1 02 002 च 4715 नम्बरको बलेरो गाडीले बाटो क्रस गर्दै गरेका पैदल यात्री झापा कमल गाउँपालिका 5 बस्ने वर्ष 60 का बालकृष्ण चौधरीलाई ठक्कर दिँदा निजको उपचारका क्रममा मृत्यु भएको छ। सोही दिन मोरङ कानेपोखरी 1 होक्लाबारी स्थित को 1 प 8090 नम्बरको मोटरसाइकलले पैदल यात्री सोही स्थानमा बस्ने वर्ष 63 की चन्द्रकुमारी बस्नेतलाई ठक्कर दिँदा निजको उपचारका क्रममा मृत्यु भएको हो। यही चैत्र 12 गते ताप्लेजुङ फुङलिङ 9 स्थित मे 1 त 778 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई दुर्घटना हुँदा ट्र्याक्टर सवार सोही स्थान बस्ने वर्ष 28 का रूपेश राईको घटनास्थलमै मृत्यु भएको हो। यही चैत्र 13 गते उदयपुर बेलाका 10 देवधार स्थित स 1 ख 3192 नम्बरको अटो आफै अनियन्त्रित भई दुर्घटना हुँदा अटोमा सवार उदयपुर चौदण्डी 6 बस्ने वर्ष 65 का डण्डीराम तिमसिनाको मृत्यु भएको छ। चैत्र 14 गते मोरङ बुढीगंगा चोक स्थित ना 3 ख 239 नम्बरको कन्टेनरमा स 10 प 2886 नम्बरको मोटरसाइकल ठक्कर खाँदा मोटरसाइकल चालक मोरङ बुढीगंगा 2 बस्ने वर्ष 25 का किशोर कुमार माझीको उपचारका क्रममा मृत्यु भएको छ। सोही दिन झापा बुद्ध शान्ति 1 स्थित ना 3 ख 5462 नम्बरको ट्रक र नम्बर नलेखिएको मोटरसाइकल ठक्कर खाँदा मोटरसाइकल चालक सोही स्थान बस्ने वर्ष 25 का अन्जम फागोको उपचारका क्रममा मृत्यु भएको हो। यही चैत्र 16 गते सुनसरीको रामधुनी 6 बक्लौरी स्थित को 24 प 9456 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित हुँदा मोटरसाइकल चालक सोही स्थान बस्ने वर्ष 50 का वडा सचिव नन्दलाल सेठको उपचारका क्रममा मृत्यु भएको छ। यही चैत्र 17 गते मोरङ सुन्दर हरैचा नगरपालिका 8 सलकपुर स्थित प्रदेश 3 01 022 च 7256 नम्बरको पिकअपले सोही स्थानका अजय मण्डलकी छोरी वर्ष 3 की नेहा मण्डललाई ठक्कर दिँदा निज बालिकाको उपचारका क्रममा मृत्यु भएको हो। यही चैत्र 18 गते झापा दमक नगरपालिका 1 स्थित मे 1 त 7942 नम्बरको ट्र्याक्टरले मे 6 प 3976 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक मोरङ मिक्लाजुङ 5 बस्ने वर्ष 61 का मित्र प्रसाद शर्माको घटनास्थलमै मृत्यु भएको छ। सोही दिन मोरङको सुन्दर हरैचा नगरपालिका 7 स्थित को 13 प 8096 नम्बरको मुसाले पैदल यात्री सोही स्थान बस्ने वर्ष 60 का सकन विश्वकर्माको उपचारका क्रममा मृत्यु भएको छ। यही चैत्र 19 गते सुनसरीको बराह क्षेत्र नगरपालिका 9 स्थित को 31 प 5396 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित हुँदा मोटरसाइकल चालक सोही स्थानका वर्ष 23 का अमृत विकको उपचारका क्रममा मृत्यु भएको हो। सोही दिन झापाको गौरदा नगरपालिका 1 स्थित मे 2 प 2912 नम्बरको मोटरसाइकल रोकिरहेको को 1 क 2479 नम्बरको पानी ट्याङ्करमा ठक्कर खाँदा मोटरसाइकल चालक सोही स्थानका वर्ष 38 रामबहादुर सेरेनको उपचारका क्रममा मृत्यु भएको छ। सोही दिन उदयपुरको त्रियुगा नगरपालिका 11 स्थित 6 7 प 9505 नम्बरको स्कुटर आफै अनियन्त्रित हुँदा चालक सोही स्थान बस्ने वर्ष 45 का सन्तोष बुढाथोकीको उपचारका क्रममा मृत्यु भएको छ।
यही चैत्र 20 गते मोरङ कानेपोखरी गाउँपालिका 7 स्थित बासो र च 6971 नम्बरको मोटरसाइकलले पैदल यात्री तत्काल नामथर ओतन नखुलेका पुरुष व्यक्तिलाई ठक्कर दिँदा निजको उपचारका क्रममा मृत्यु भएको छ। सोही दिन सुनसरीको इटहरी स्थित को 1 क 1866 नम्बरको बोर्डिङ स्कुलको बसले नामथर वतन नखुलेको हेर्दा तराईवासी जस्तो देखिने अन्दाजी 50-55 वर्षकी महिलालाई ठक्कर दिँदा निजको घटनास्थलमै मृत्यु भएको हो। सोही दिन मोरङको बुढीगङ्गा स्थित को 17 प 7672 नम्बरको 3 जना सवार रहेको मोटरसाइकल आफै अनियन्त्रित भई सवारी दुर्घटना हुँदा मोटरसाइकल चालक खनार बस्ने वर्ष 22 का अनिस कार्कीको उपचारका क्रममा मृत्यु भएको छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सवारी साधन चलाउँदा आफू पनि सुरक्षित साथ सवारी चलाई अन्य सवारी साधनलाई पनि सहयोग गर्नुहोस्। जुनसुकै सवारी साधन चलाउँदा तीव्र गतिमा नचलाउँ र ओभरटेक गरी सवारी नचलाउँ। तपाई हामीले ट्राफिक नियमको पालना गरी सवारी चलाएमा दुर्घटना रहित सबैजना आफ्नो गन्तव्यमा अवश्य पुग्न सकिन्छ। ट्राफिक सम्बन्धी कुनै पनि जिज्ञासा वा सूचना भएमा तपाईको टोल छर छिमेक लगायत यात्राका क्रममा कुनै पनि सवारी दुर्घटनाहरू भएको देख्नु भएमा तत्काल 1 नम्बर प्रदेशको जुनसुकै ठाउँबाट पनि हामीलाई हाम्रो कन्ट्रोल रुमको नम्बर 103 तथा 9852090161 मा सम्पर्क गर्न सक्नुहुनेछ। हौस् त, आजलाई ट्राफिक 1 नम्बर प्रदेश कार्यक्रम यति नै। म चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको यो साता सुखमय बितोस्, दुर्घटना रहित बितोस्, साथै आउँदै गरेको नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। जय नेपाल, नमस्ते।